नमस्ते, म दीक्षा बिसी बाँकेबाट प्रत्यक्ष लाइभ लगिरहेको छु। आज छुट्टै बेग्लै मैले क्याप्सनमा पनि लेखिसकेको छु। हरेक अभियानसँगै दिन दुखेका अभियानसँगै आज हरेक मलाई साह्रै मनपर्ने सरसफाइ अभियान पनि हो। यो कोहलपुरको क्रिकेट रङ्गशालामा यति धेरै मानिसहरूको भिडभाड छ। प्रत्यक्ष प्रसारणसँगै मैले लगेको कार्यक्रम हो, सरसफाइ कार्यक्रम हो। विशेष सरसफाइ कार्यक्रम मलाई यहाँ आयोजक टिमले मलाई बोलाउनु भएको थियो। दीक्षाजी, कोहलपुरमा क्रिकेट रङ्गशालामा सरसफाइ कार्यक्रम छ, तपाईँ पनि आइदिनु पर्यो भनेर यसरी मलाई आयोजक टिमले बोलाइसकेपछि यहाँ युवाहरू विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ। पक्कै पनि के कार्यक्रम रहेछ त, यो कार्यक्रम सरसफाइ गरेर भोलिको कार्यक्रम के रहेछ भनेर हाम्रो यहीँ कोहलपुरको आदरणीय अङ्कल पनि हुनुहुन्छ। मैले धेरै बोल्नुभन्दा पनि म अङ्कलबाट कुराकानी गर्न चाहन्छु। अङ्कल नमस्ते, हजुरको नाम?
नमस्ते, धन्यवाद। म घननाथ खनाल।
हजुर, त्यसपछि यो छ नि यति धेरै जनमास बढी छ, यो के हो सर अङ्कल विशेष यो?
यो आज यो सरसफाइ कार्यक्रम तपाईँले देखिराख्नु भएको छ।
हजुर
भोलिबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको यहाँ बृहत प्रशिक्षण कार्यक्रम सुरु हुन गइरहेको छ।
हजुर
यसको लागि यो सरसफाइ अभियान र यो तयारीको एउटा कार्यक्रम हो।
हजुर
अनि यहाँ भोलि अब यो प्रदेश नम्बर 5 का सम्पूर्ण जिल्लाका जिल्ला नेताहरू र त्यसपछि केन्द्रीय कमिटीका यहाँका भएका नेताहरू, त्यसपछि गएर प्रदेश कमिटीका नेताहरू सबै यहाँ उपस्थित भएर त्यसपछि यसलाई चाहिँ नि प्रशिक्षणमूलक 2 दिने प्रशिक्षणमूलक छ।
हजुर
भोलि 4 गते यहाँ सुरु, 4 गतेबाट सुरु हुन्छ यहाँ।
हजुर।
यसमा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, श्रद्धेय अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू समेतको केन्द्रीय टोली नै यहाँ उपस्थित हुने भएको छ।
विशेष कार्यक्रम जस्तै अब भोलि पार्टीको विशेष कार्यक्रम रहेको थियो होला, अभियान पनि हो।
पार्टीको विशेष कार्यक्रम हुनाले यो अभियानको स्वरूप हो। यो अभियानको तर्फबाट बाँकेबाट प्रदेश नेपाल पार्टीको केन्द्रीय कमिटीबाट बाँकेबाट सुरु गर्ने भन्ने एउटा निर्णय भएको हुँदा प्रदेश कमिटीले यो जिम्मा पायो। प्रदेश कमिटीले जिम्मा पाइसकेपछि आयोजक प्रदेश कमिटीको तर्फबाट यहाँ यो कार्यक्रम हुन गइरहेको छ।
हजुर। ए सम्पूर्णलाई निमन्त्रणा के भन्न चाहनुहुन्छ
सबैलाई अब हामी एक किसिमले प्रदेश कमिटीले एउटा यसको आयोजना गरिसकेको छ। कुन कुन तहका पार्टी नेताहरूलाई यहाँ उपस्थित गराउने भन्ने कुरो पार्टीले निर्णय गरिसकेको छ। र जिल्लाभन्दा माथिका जिल्ला कमिटीभन्दा माथिका सम्पूर्ण कमरेडहरूलाई यहाँ आउनुहुन्छ। करिब करिब 2700 जनाको उपस्थित हुन्छ।
भोलि है?
भोलि 2700 जनाको उपस्थित हुन्छ।
ए धन्यवाद हजुरलाई, मलाई पनि इन्भाइट गरिदिनु भयो है अभियान।
तपाईँलाई पनि यो तपाईँ एउटा अभियन्ता भएको हुनाले आज हाम्रो यहाँ सरसफाइ कार्यक्रम पनि यहाँ राखिएको हुँदा तपाईँ सरसफाइको अभियानको अभियन्ता भएको हुँदा हामीले चाहिँ नि पार्टीको तर्फबाट तपाईँलाई चाहिँ निमन्त्रणा गरिएको छ। त्यसको लागि आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, जो बाँकी अर्थात् यो प्रदेशको हजुर के हुनुहुन्छ तपाईँ आफ्नो?
होइन, म बाँके जिल्ला कमिटीको सदस्य, म पार्टीको बाँके जिल्ला कमिटीको सदस्य हो।
हजुर
सदस्यको हैसियतले मेरो पनि यहाँ थोरै थोरै जिम्मेवारी छ। म पनि यो एउटा समितिमा छु।
हजुर हजुर।
त्यसो हुँदाखेरि तपाईँलाई हामी सबैले बोलाइयो, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ।
के कार्ययोजनाहरू छन् अब जस्तै अब यो आइसकेपछि आफ्नो जस्तै यो आइसकेपछि एउटा तपाईँको जिम्मेवारीमा के कार्ययोजना के के छन् विकासको कार्ययोजनाहरू?
होइन, मलाई चाहिँ नि यो यहाँको समितिले चाहिँ नि मलाई पनि यो तयारी सम्बन्धमा समितिमा राखेको छ।
हजुर,
त्यसै लागि म पनि जुटेको छु। तयारी सम्बन्धी हो यो, आयोजक होइन कि म यो तयारी सम्बन्धी, आयोजक यसको सिधै प्रदेश कमिटी नै हुन्छ, प्रदेश कमिटी आयोजक हुन्छ।
धन्यवाद। तयारी समिति प्रदेश कमिटी हुन्छ आयोजक है। हजुर,
हामी यो तयारी चाहिँ नि व्यवस्थापन समितिमा हामी पर्छौँ।
व्यवस्थापन समिति भने चाहिँ जस्तै भोलिको कार्यक्रमको लागि व्यवस्थापन कसरी गर्ने, अब यहाँको पनि के के छ होइन आवश्यकता अनुसार धेरै कुराहरू हुन्छ होइन।
यहाँ धेरै कुराहरू छन्। ती धेरै कुराहरूलाई चाहिँ नि अब भोलि चाहिँ नि नेताहरूलाई ल्याउनेदेखि लिएर व्यवस्थापन गर्नेदेखि कार्यकर्ताहरूलाई राख्नेदेखि लिएर त्यसपछि प्रत्येक घर घरमा हामीले चाहिँ नि लैजाने योजना बनाएका छौँ। होम डेलिभरी, खानपिन पनि घर घरमै हो। अहिले होटेलमा बस्ने व्यवस्था पनि छैन। यो पार्टीले जनताको घरमा जनता नेताहरू जानुपर्छ भनेर बेलुका उहाँहरू आउनुहुन्छ। प्रत्येक घर घरमा उहाँहरूलाई हामीले चाहिँ नि लिएर जान्छौँ र त्यसपछि घर घरमै राखिन्छ।
जस्तै तपाईँ पार्टीभित्रका सदस्यको प्रत्येक घरमा भेट्ने अहिले घर दैलो जस्तै?
प्रत्येक घर दैलो भन्नाले नेताहरूलाई हामीले विभिन्न जिल्लाबाट बाहिर जिल्लाबाट आएका नेताहरूलाई विभिन्न ठाउँमा यस कोहलपुर एरियाको विभिन्न ठाउँमा बसोबासको व्यवस्था गरिएको छ। बसोबास भन्नाले जनताको घरमा राख्ने व्यवस्था गरिएको छ।
हजुर।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै कुरा भनिसक्नु भएको छ, सरसफाइ हुँदैछैन र धेरै कुरा भनिसक्नु भएको छ। पक्कै पनि युवा साथीहरू जमघट हुँदैछ यो फिल्डमा। सरसफाइ क्रिकेट रङ्गशाला सरसफाइ कार्यक्रम हुँदैछ। सम्पूर्णले आफ्नो तर्फबाट साथ दिँदै आउनु भएको छ। अलिकति साथीहरू धेरै आउने एकजुट हुने भएको कारणले साथीहरू एकजुट हुँदै हुनुहुन्छ। पक्कै पनि सरसफाइ कार्यक्रम के रहेछ भन्ने बित्तिकै सरसफाइ दीक्षाजी सरसफाइ कार्यक्रम छ, आउनु होला, तपाईँ पनि सरसफाइ अभियन्ता भएको कारणले भनेर बोलाउनु भयो। यहाँ आइसकेपछि एक्ज्याक्टली मैले बुझ्दाखेरि केही बुझेको थिएन। घलनाथ खनालज्यूबाट मैले धेरै कुरा लगिसकेको छु।
एकचोटि हाम्रो यहाँको प्रमुखलाई लिनु न, हाम्रो सङ्गठन विभाग प्रमुखलाई लिनु न, म भने उहाँ हुनुहुन्छ
किन यो बस्नु भएको छ यसरी अभियान?
त्यो अहिले कार्यक्रम उहाँलाई एकचोटि लिनु है, म बोलाइदिन्छु, म बोलाइदिन्छु है।
र यहाँ केही कुरा भनिसकेपछि, केही कुरा छलफल गरिसकेपछि सरसफाइ गर्ने भनेर यहाँ साथीहरूले अर्थात् अग्रजहरूले धेरै कुरा भनिसक्नु भएको छ। पक्कै पनि लाइभ प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने देश विदेशमा रहनुहुने सम्पूर्ण धेरैजनाले वाच गरिदिनु होला, सेयर गरिदिनु होला। सर नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो भूमेश्वर ढकाल।
जस्तै यो भोलि कार्यक्रमको लागि के हुँदैछ सर, यसको तयारी?
भोलिको कार्यक्रम खास गरी हाम्रो पार्टी केन्द्रीय कमिटीले तय गरेको विशेष अभियानको सन्दर्भमा हामीले प्रदेश नम्बर 5 को विशेष अभियान भोलि कोहलपुरबाट हामी सुरु गर्दैछौँ। 12वटै जिल्लाका केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, प्रदेशका सल्लाहकार कमिटीका सदस्यहरू, जेस कम्युनिस्ट मञ्चका सदस्यहरू, सबै जिल्ला कमिटीका सदस्यहरू लगायत सबै विभागका सदस्यहरू र जनसङ्गठनका नेताहरू गरेर करिब 3000 सहभागीको उपस्थितिमा भोलिको यो कार्यक्रमको तयारी भइरहेको छ। भोलिको कार्यक्रममा पार्टी केन्द्रको तर्फबाट पार्टीका केन्द्रीय अध्यक्ष प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री र पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पार्टीका महासचिव विष्णु पौडेल, पार्टी सचिवालयका सदस्य रामबहादुर थापा र प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको उपस्थितिमा भोलिको कार्यक्रम हुँदैछ। आज हामी भोलिको कार्यक्रमको तयारीको सन्दर्भमा यहाँ जुटिरहेका छौँ। आज हामी चाहिँ यो सरसफाई, त्यसपछि ध्वजा पताकाबाट यो मञ्चलाई सजाउने कुरा र हामीले भोलि आउने सबै पाहुनाहरूको व्यवस्थापनको कुरा र भोलिपछि पर्सि हाम्रो प्रदेश कमिटीको बैठक पनि यहाँ सम्पन्न हुँदैछ। प्रदेश कमिटीको बैठक जनताबाट टाढा भएको, जनताबाट चाहिँ अलि ऊ भएको कारणले अहिले चाहिँ यो बैठकमा आवासीय जनताको घरमा सबै नेता, मन्त्री र सबैलाई चाहिँ जनताको घरमा नै राख्ने भएर हामीले त्यो खालको व्यवस्थापन गरेका छौँ।
अहिले जनताको नेताहरूले जनताको घरमा प्रत्यक्ष भेटेर त्यस्तो गर्ने है त्यो भन्नुभएको?
त्यसो अहिले चाहिँ के छ भने यो खास गरी चाहिँ पर्सिको प्रदेश कमिटीको बैठकमा उपस्थित हुने प्रदेश कमिटीका सबै सदस्यहरू, मन्त्रीदेखि लिएर कार्यकर्ताहरू सबै हामीले कोहलपुरका हाम्रा आदरणीय जनसमुदायको घरमा हामीले आवासको व्यवस्था गरेका छौँ। यहाँको पार्टीले व्यवस्था गरेको सेल्टरमा सबै मन्त्रीदेखि मुख्यमन्त्री, मन्त्री र सबै नेता कमला रहनुहुनेछ। हामीले त्यो ढङ्गको व्यवस्था चाहिँ अहिले गरेका छौँ। त्यही तयारीको सन्दर्भमा हामी अहिले छौँ।
धन्यवाद सर, हजुरलाई कार्यक्रमको सफलताको शुभकामना भन्दै सरसफाइ अभियानको लागि यति धेरै महत्त्व दिइदिनु भयो, धन्यवाद सर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, पक्कै पनि हामी धेरै कुरा राखिसक्नु भएको छ। प्लिज कमेन्ट गर्नुलाई धन्यवाद दिन चाहन्छु। यदि मैले यो लाइभ सुनिरहेको हुनुहुन्छ भने पक्कै पनि यो लाइभको लागि दीक्षाले यो पार्टीको कार्यक्रममा किन गएको होला भनेर नभनिदिनु होला। हामी अभियन्ताहरू कुनै पनि पार्टीगत हुँदैनौँ। सम्पूर्ण देशप्रेमीहरूलाई सम्पूर्णलाई माया गर्ने हामी अभियन्ता हौँ। पक्कै पनि किनभने सरसफाइ अभियन्ता भनेर यति धेरै माया गरेर प्रदेशको टिमले बोलाउनु भएकोमा पक्कै पनि तपाईँ पनि यस सरसफाइ कार्यक्रममा आइदिनु पर्यो भनेर एउटा सरसफाइ, एउटा भूमि, एउटा मातृभूमि हामी सम्पूर्णको भूमि हो। हामीले माया गर्नुपर्छ, सरसफाइ पनि गर्नुपर्छ, हामी पनि एउटा स्वस्थ बन्नुपर्छ भन्ने उद्देश्यले हामी आएका हौँ। पक्कै पनि अभियान चल्दैछ यहाँ सम्पूर्ण नै।
यता यता हुन्छ।
नमस्ते, धेरै कुरा। नमस्ते, सन्चै हो? खै मा खै हामीलाई ल समिस लगाउने यो मास्क पनि दिनु है। सरसफाइ हुँदैछ, मास्क भ्याइयो।
मास्क भ्याइयो त।
नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? ए पक्कै पनि प्रत्यक्ष प्रसारण हुँदैछ। धेरै मान्छेले हेर्नु भएको छ है, विश्वभरि मान्छेले हेर्नु भएको छ बिहानको मर्निङमा। पेज मास्क छैन अरे। नमस्ते, सन्चै हुनुहुन्छ? ए
ओइ उता दिएको सबै बाँडेको ल बाँड।
सरसफाइको बारेमा बताउँदै हुनुहुन्छ। सरसफाइको भोलिको बृहत कार्यक्रम परेको हुनाले पक्कै पनि कार्यक्रमको लागि यहाँको प्रदेशको टिमले धेरै निमन्त्रणा गर्नुभएको छ। सम्पूर्णलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू यही छेउछाउ वरिपरि हुनुहुन्छ भने पक्कै पनि यो सरसफाइ कार्यक्रममा आउन सक्नुहुन्छ। यो पार्टीगत सरसफाइ नसोधिदिनु होला, किनभने एउटा यस सरसफाइ भनेको तपाईँ हामीको दायित्व हो, तपाईँ हामीको एउटा मातृभूमि हो। हामी यो पृथ्वीमा रहन्जेल हामी सम्पूर्णले हामी आफ्नै सम्झिनुपर्छ, चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे दक्षिण होस्, चाहे जुनसुकै व्यक्तिले होस्, सरसफाइ कार्यक्रम सम्पूर्णको लागि आवश्यकता छ भनेर पक्कै पनि म यस ठाउँमा प्रवेश गरेको हो। यहाँ आयोजक टिमले पनि मलाई निमन्त्रणा गरिसकेपछि हामी सरसफाइमा धेरै चासो राख्ने भएको कारणले यस सरसफाइमा हामीलाई बोलाउनु भएको हो। ल ल सबै लगाऊँ न। उषा मिस लाउनु भयो? उषा मिस पनि आउनु भएको छ है मेरो साथमा। तर ऊ छैन कि मास्क छैन है? अन्त मास्क त छैन, आवश्यक छैन, धुलो पर्दैन।
अब लगाउनु न।
मास्क छैन कि मैले मास्क लगाउने? मास्क छैन है, त्यो कसरी लगाउने हो? ल समाउ है, यता देखाउनु। हामी सरसफाइ गर्दैछौँ है, हजुरहरू आउन सक्नुहुन्छ है। अब रोक्नुहोस्, बृहत सरसफाइ हुँदैछ। चस्मा निकाल्नुपर्छ। कमेन्ट पढ्न चाहे दुर्गा बुढा छेत्रीले गुड जब भन्नुभएको छ, धन्यवाद मेरो बहिनी, प्यारो बहिनी, मायालु बहिनीलाई। त्यसै गरी रिता कार्कीले गुड जब सिस्टर भन्नुभएको छ काठमाडौँबाट। त्यसै गरी विष्णु जोशीले भन्नुभएको छ हाई गुड जब भन्ने भन्नुभएको छ, धन्यवाद। त्यसै गरी पूर्णमान विश्वकर्माले हेलो भनेर भन्नुभएको छ। त्यसै गरी पूर्णमान विश्वकर्माले के छ खै हामीलाई निमन्त्रणा भन्नुभएको छ। आउनुहोस् है, लाइभ प्रत्यक्ष प्रसारणबाट हजुरलाई सम्पूर्ण देश विदेशमा रहने सम्पूर्णलाई निमन्त्रणा हो मेरो यो। मैले जानकारी पनि गराएन, मलाई 81 बिहान कल आएको कारणले त्यसरी आएको सर। यो कोहलपुरको क्रिकेट रङ्गशालामा हजुरहरू आउन सक्नुहुन्छ। पूर्णमान विश्वकर्मा सरलाई मैले निमन्त्रणा गरेँ, सम्पूर्णलाई पनि निमन्त्रणा गरेँ। तपाईँ नजिकै भएको कारणले मैले यसरी बोलाइरहेकी छु। ल सुरु गरौँ।
कस्तो हो भाषण गरेको बढी। यहाँ काम गरौँ कि छिटो, यहाँ काम गरौँ ल, काम गरौँ छिटो,
काम गर्ने अब सुरु हुँदैछ।
काम हुँदैछ है। हामीले लाइभ अगाडि धेरै अगाडि लगेको कारणले पक्कै पनि त्यसपछि म 10 बिघाको हामी हस्पिटलमा जाँदैछौँ। लाइभ प्रत्यक्ष प्रसारण हेरिदिनु होला। सिमताली अर्थात् सिमताको सुर्खेतको सिमताको एकजना 28 वर्षको बिरामी पाचन प्रणालीमा खाना नपच्ने, बाहिर निष्कासन धेरै बिजोग भएको कारणले उहाँको धेरै लगानी लाग्ने, खर्च लाग्ने भएको कारणले उहाँसँग प्रत्यक्ष लाइभसँग बिरामीसँग हामी लग्नेछौँ। त्यसपछि हामी अहिले सरसफाइमा लाग्नेछौँ। त्यसै गरी भन्नुभएको छ दीपक विशीले धन्यवाद बहिनी भनेर भन्नुभएको छ, धन्यवाद। त्यसै गरी रमेश थापाले भन्नुभएको छ नाइस। त्यसै गरी बिन्दास बिरहीले भन्नुभएको छ गुड जब म्याडम भन्नुभएको छ। त्यसै गरी मैत बहादुर परियारले वाच गर्नुभएको छ। सम्पूर्ण वाच गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँ म प्रति केही कमी जोडी र केही कुरा त्यस्तो कुराहरू गलत भएछ भने पक्कै पनि मलाई कमेन्ट बक्समा सुझाव दिनुहुनेछ। काम गर्दै गर्दा कति कुराहरू गल्ती पनि हुनसक्छ, बोल्दै गर्दा कति कुराहरू बोल्ने क्रममा राम्रो शब्द बोल्दा बोल्दै पनि एउटा तपाईँमा बुझ्ने एउटा अर्थ पनि जान सक्छ। त्यसलाई पनि हजुरले सही र सकारात्मक सोच दिनुहोला भन्ने मैले पूर्ण आशा राखेकी छु। र त्यसै गरी पूर्णमान विश्वकर्माले भन्नुभएको छ, मलाई पनि भन्नुभएको छ आउनुहोस् आउनुहोस्, यसरी है सरसफाइ गर्नुपर्छ, कल गर्नु न भन्नुभएको छ। कल गर्न मिल्दैन, म अहिले धेरै निकै बिजी भएको कारणले। त्यसै गरी पोखराबाट मेरो प्यारो भाइ अर्जुन केसीले पनि वाच गर्नुभएको छ भने त्यसै गरी प्लिज कल भन्नुभएको छ। म लाइभमा भएको कारणले कल गर्न सकिनँ। र कोहलपुरको क्रिकेट रङ्गशालामा तपाईँले आउन सक्नुहुन्छ। त्यसै गरी हिमाल विकले हेलो सिस भन्नुभएको छ। त्यसै गरी पूर्णमान विश्वकर्माले सुर्खेत कुन ठाउँमा हो बिरामी भन्नुभएको छ। सुर्खेतको सिमताको बिरामी 10 बिघामा हुनुहुन्छ। मलाई 4-5 महिना अगाडि धेरै जानकारी भएको थियो। धेरै अभियान जुधेको कारणले क्रमबद्ध मैले लग्न सकेको थिएन। पक्कै पनि सुर्खेतको बिरामी कोहलपुर 10 बिघामा हुनुहुन्छ। पूर्णमान विश्वकर्मा हजुर पनि मिडियाकर्मी नै हो। तपाईँ त्यहाँ गएर लाइभ पनि गर्न सक्नुहुन्छ। लाइभ गर्नलाई हामी सहयोग गर्नलाई जतिले सहयोग गर्न सक्यो, जतिले एउटा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी सामुन्ने पुर्याउन सक्यो, पक्कै पनि पीडितले राहत पाउनेछ। त्यसै गरी पूर्णमान विश्वकर्मा हुनुहुन्छ, लाइभ सकिएपछि जस्ट मलाई कल गर्नु भनेर भन्नुभएको छ। ओके, पक्कै पनि हामी तपाईँलाई सम्पर्क गर्नेछु। त्यसै हिमाल विकले गुड भन्नुभएको छ। धेरै अलिकति यहाँ भोलिको कार्यक्रमको बारे, सरसफाइको बारेमा धेरै यहाँको नेतृत्व गर्ने यहाँको आदरणीय के भनौँ, त्यकै मलाई यो पार्टीगत कुराहरू खासै आउँदैन है मलाई, किनभने त्यति पार्टी त सबै माया लाग्छ, तर तैपनि पार्टीभित्रका पार्टीको बारेमा मलाई केही पनि थाहा छैन। यो राजनीतिक बारेमा मलाई खासै केही नभएको कारणले म केवल यहाँ सरसफाइको लागि मात्रै आएको हो। यसलाई अन्यथा नसोचिदिनु होला। यहाँ धेरै कुराहरू राख्दै हुनुहुन्छ अगाडि, यहाँ दर्शकहरू धेरै हुनुहुन्छ। त्यसै गरी हजुर देख्न सक्नुहुन्छ, मलाई म्यासेन्जरमा कल नगरिदिनु होला। पक्कै पनि तपाईँको म्यासेज म पछि रिप्लाई गर्नेछु। यो लाइभ सकेपछि हामी 10 बिघाको बिरामीको लाइभ प्रत्यक्ष प्रसारण गर्नेछु। त्यो बिरामीको प्रत्यक्ष लाइभ प्रसारण सुर्खेतको बिरामी हुनुहुन्छ। सुर्खेतको बिरामी तपाईँले हामीले सहयोग गरेर उहाँलाई बचाउनुपर्छ। त्यसै गरी मैत बहादुर परियारले भन्नुभएको छ धन्यवाद छ बहिनी लगायत सम्पूर्णमा मेरो नमस्कार भनेर भन्नुभएको छ। समान तौसमिस सुरु भएन, चिसो छ आज बाँकीमा एकदम चिसो छ। हजुर कुन ठाउँमा हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, त्यहाँ गर्मी छ कि चिसो छ कि? आज बाँकीमा चिसो छ। यति ढिला हो सरसफाइ कार्यक्रम।
लाइभ अगाडि धेरै अगाडि लग्यो, लाइभ अगाडि लगिएर रहेछ क्या है, आउने बित्तिकै लाइभ लगिहालेँ, थाहा भएन।
एकदमै।
त्यसै गरी ठिकै छ, तपाईँ हाम्रो कुरा भइरहेको छ कमेन्टमा, पक्कै पनि कमेन्टमा एउटा रमाइलोसँगै हाम्रो सन्चो बिसन्चोसँगै कुरा पनि भएको छ। त्यसै गरी रोबिन कुमारले भन्नुभएको छ हाई भनेर भन्नुभएको छ, हाई भन्छ।
हाई भन्ने यसो।
त्यसै गरी मोबाइलको साह्रै गरिब भयो कि मोबाइल कस्तो बिग्रिन्छ है, मेरो मोबाइल लास्टै बिग्रिन्छ। अब के
अब सरसफाइ अभियान भयो नि।
अब सरसफाइ अभियान सुरु भएन, गर्दा पनि भयो, ढिलो भयो। अरू के छ, हजुरहरू सबै सन्चै हुनुहुन्छ, एकदम सन्चै हुनुहुन्छ, सकुशल हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेकी छु। र त्यसै गरी दीपक साईले भन्नुभएको छ नमस्कार दिदी, म हजुरलाई भोलि भेट्छु, हजुर कोहलपुरमा हो भनेर भन्नुभएको छ। पक्कै पनि भोलि विशेष मैले भोलिको कार्यक्रममा सूचना गर्ने, भोलि इन्सपाइरिङ युथ कार्यक्रम हुँदैछ। नेपालका स्पिकर भोइस अर्थात् एकदम चर्चित आउँदै हुनुहुन्छ रमेश परसाई आउँदै हुनुहुन्छ। भोलि ठिक 12 बजे स्वस्तिक कटेजमा रमेश परसाईको धेरै ठाउँमा उहाँ आफैमा आँखा नभएर पनि यति धेरै विश्व कीर्तिमान गर्नुभएको छ। रमेश परसाईको कार्यक्रम भोलि हुँदैछ। इन्सपाइरिङ युथ कार्यक्रम, इन्सपाइरिङ युथ कार्यक्रम बास कोहलपुर शाखाले राखेको पक्कै पनि भोलि ठिक 12 बजे स्वस्तिक कटेजमा आउनुहोला। पक्कै पनि रमेश परसाईबाट हामीले धेरै कुरा सिक्नु छ। उहाँले बोलेका हरेक कुराहरूको एकदम महत्त्वपूर्ण कुराहरूबाट हामी धेरै उत्प्रेरणा हुनुपर्नेछ भन्दै मैले कमेन्ट पढ्न चाहेँ। र नरसिंह बिस्कुटले धेरै धेरै धन्यवाद भन्नुभएको छ नरसिंहजीले। त्यसै गरी नेपाली कान्छोले भन्नुभएको छ बधाई छ हजुर हजुरलाई दिजु भन्नुभएको छ। त्यसै गरी वीरेन्द्र बस्नेतले नमस्कार हजुर भन्नुभएको छ। त्यसै गरी नेपाली कान्छोले भन्नुभएको छ नेपालको खबर के छ दिजु भन्नुभएको छ। एकदम राम्रो छ, नेपाली नेपालीप्रतिको माया सम्मान, त्यसै गरी एउटा गौरव हौसला साथ एकदम माया छ। पक्कै पनि तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै सम्झना, मिठो मिठो माया। त्यसै गरी दीपक साईले भन्छ म आज चितवनबाट आउँदैछु भन्नुभएको छ। पक्कै पनि आउनुहोस् अनि भेटौँला। अब सरसफाइ कार्यक्रम हुँदैछ। मलाई पक्कै पनि हजुर दीपक साईको भोलि रमेश परसाईको कार्यक्रम को रमेश परसाईको उपस्थितको बिजोग ठुलो प्रस्तुति हुँदैछ भोलि ठिक 12 बजे स्वस्तिक कटेजमा। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको भोलिको रमेश परसाईको बिजोग प्रस्तुति, उनको बोली, उनले दिने स्पिकर र सम्पूर्ण स्पिच, अनि त्यसपछि उनले बोलेका हरेक एक एक शब्दका हरेक उत्प्रेरणात्मक बोलीका भनाइसँगै मैले लाइभ लग्नेछु। पक्कै पनि दीक्षाजीले लाइभ लग्नु भएन नभन्नुहोला, म लाइभ भोलि लग्छु। उहाँको लाइभ भोलि ठिक 12 बजी लाइभ प्रत्यक्ष प्रसारण हुनेछ। भोलिको बिजोग कोहलपुर बास उपशाखाले राखेको कार्यक्रममा पाल्टीमा सुरु हुँदैछ। सबै खै दुईवटा लाउनु भएको, ल फोर टिप्नु, फोर टिप्नु न, यो फोर टिप्नु न, टिप्ने न, हामी टिपाउँ न, किन अरूको वेट गर्ने है, भइहाल्यो यो।
अहिले टिप्नु भइहाल्यो।
ल ल यो तान्ने उसो मिस आउनु तान्नु त भएन।
नगरपालिकाबाट यति धेरै झाडु उपलब्ध भएको छ। ल ल जाउँ अगाडि, ल ल। त्यसै गरी मलाई सरी, क्षमा प्रार्थी पनि छु। सरसफाइ गर्नुभन्दा अगाडि मैले धेरै अगाडि कुरा धेरै अगाडि लाइभ लगेँ कसैलाई, किनभने जहाँ फोहोर छ वहीँ जाउँ है। भएन यो, भएन है। उता अगाडि फोहोर, झाडुले फाले जस्तो फोहोर छैन के है। हामीबाटै सुरुवात गरौँ। चिसो छ त अन्त, चिसो छ त। मेरो हात एउटा भयो के। त्यसै गरी गुरुङ बाबुले भन्नुभएको छ, दिदी नमस्कार, आरामै हुनुहुन्छ, कति राम्रो अभियान, खुसी लाग्यो, आफू धरान भइयो भनेर भन्नुभएको छ। धन्यवाद, यति धेरै धरानबाट पनि यति धेरै माया गरिदिनु भयो, त्यो नै हाम्रो खुसीको कुरा हो। यो सानो टुक्राहरू कसरी यो झाडुले हुन्छ क्या है? उसमा झाडु छैन, ए झाडु समात्नु पर्यो कि। मेरो हातमा एउटा ऊ भयो भएन, सानो सानो टुक्राहरू बढेछ। अगाडि त्यहाँ कति धेरै छ, अगाडि अगाडि बढ्दै जाउँ न भाइ, अगाडि अगाडि बढ्दै जाउँ है। प्रत्यक्ष प्रसारण हुँदैछ है, प्रत्यक्ष प्रसारण भइरहेको छ। सेयर गरिदिनु होला, माया गरिदिनु होला। हाम्रा कोहलपुरका युवाहरूले यति धेरै जनमास गरेर सरसफाइ अभियान गर्नुहुन्छ, धेरै सङ्ख्याको आधारमा। पर तपाईँहरू पनि देख्न सक्नुहुन्छ, त्यहाँ पर पनि धेरै छ, हेर्नुहोस् त, त्यहाँ पर पनि। ए हाम्रो भाइ मास्क खै को भाइ, के नाम? राजेन्द्र विष्ट। ए हस्, धन्यवाद, यति राम्रो कार्यक्रम गर्नुभएको छ। तपाईँहरूले धेरै उषा मिस भन्नु त एकैछिन है, तपाईँहरूले धेरै देख्न सक्नु भएको छ। पर मान्छे हेर्नुहोस् यति धेरै उपस्थित छ। पक्कै पनि क्रिकेट रङ्गशाला कोहलपुरमा सरसफाइ। म आज चितवनबाट आउँदैछु। चितवनबाट धेरै विश्वभरि मान्छेले हेर्नु भएको छ। धेरै धेरै धन्यवाद। विश्वभरिबाट नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनी यति धेरै माया गरिदिनु भएकोमा पक्कै पनि यस्ता अभियानसँगै हामीले सहकार्य गर्नका लागि हामी भौतिक शरीर मात्र दिएर हुँदैन, यति धेरै टाढाबाट विश्वभरिबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले कमेन्टमा धेरै हौसला दिनुभएको छ। त्यही नै हाम्रो लागि खुसी हो, त्यही नै हाम्रो लागि हौसला हो। सरसफाइ हुन एकदम आवश्यक छ। यसरी सरसफाइ हामी विभिन्न मैले केही महिना अगाडि धेरै कोहलपुरमा सरसफाइ चलाएको थिएँ भने विभिन्न ठाउँमा पनि चलाएको थिएँ। मेरो अभियान धेरै भएको कारणले, बिरामीका अभियानहरू धेरै भएको कारणले अलिकति रोक्न बाध्य भएको हो। तपाईँहरूको ठाउँमा पनि सरसफाइ गर्नु छ भने पक्कै पनि हामीलाई खबर गर्नुहोला। हामी आउनेछु सरसफाइ गर्नलाई। आफ्नो मातृभूमि सरसफाइ रहनलाई हाम्रो मस्तिष्क सरसफाइ हुनुपर्छ, हाम्रो चेतना सरसफाइ हुनुपर्छ, हामी भित्रको विकास सरसफाइ हुनुपर्छ। पक्कै पनि हाम्रो ठाउँ, टोल, गाउँ, सहर सम्पूर्ण सरसफाइ हुनेछ। सबै सक्नु त फोन
ऊ सुषमा म्यामले फोन गर्नुभएको थियो, अहिले फोन गर्छ आउला।
मैले अगाडिबाट पनि त्यसै गरी नमस्कार धरानबाट गुरुङ बाबुले र सम्पूर्णले वाच गर्नुभएको छ। ट्र्याक्टर लिएर उपस्थितको साथ सरसफाइ अभियान प्रत्यक्ष लाइभसँगै भइरहेको छ। फोहोर फाल्ने यहाँ हाम्रो वीरेन्द्र सुवेदी भाइ पनि हुनुहुन्छ, बैजनाथबाट आउनुभएको छ भने सरसफाइ कार्यक्रम सँगसँगै धेरै जनमास छ। कोहलपुर क्रिकेट रङ्गशालामा भोलिको बृहत सरसफाइ कार्यक्रम प्रदेशले गरेको कार्यक्रम हो यो। आयोजक वीरेन्द्र भाइ बैजनाथबाट राम्रो काम। फोहोर मलाई राजेन्द्र यो सानो छ नि, यो सानो फोहोर छ नि, यो टिप्नु पऱ्यो कि यो यसले डिस्टर्ब गर्छ कि यो सानो सानो के सानो सानो। ए भाइ सरी, हाम्रो नेताजीहरू पनि हुन्छ। अलिकति फोटो सेसन नगरिदिएको भए राम्रो हुन्थ्यो, किनभने पछि गर्दा पनि हुन्छ। पहिला काम गर्ने हो कि फोटो सेसन गर्ने होइन नि त, पहिला काम गर्ने अनि फोटो सेसन गर्ने। अलिकति त्यसको कस्तो सफा भयो अहिले है, कस्तो सफा भयो नि त। अघि नै त्यो टुक्राहरू थियो, हेर्नुहोस् त।
मलाई चिन्नुभयो?
मैले तपाईँको कार्यक्रममा भेट भएको थियो है हजुरको है, उद्घोषण कार्यक्रम। मैले थोरै यहीँको थोरै कुरा गर्न चाहेँ। अङ्कल नमस्ते।
नमस्ते।
यति धेरै सरसफाइ भयो, धन्यवाद।
हजुर
पक्कै पनि यो सरसफाइ आजको लागि मात्र सरसफाइ होइन, यस्तो सरसफाइ हरेक दिन देख्न पाइयोस् है।
हजुर हजुर।
तपाईँको नाम
मेरो नाम सूर्य ढकाल। यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीको 4 र 5 गते, 4 गते चाहिँ प्रदेश स्तरीय प्रशिक्षण, 5 गते प्रदेशको तेस्रो पूर्ण बैठक छ। अनि आज चाहिँ यो प्रदेश दिवस स्थापनाको 3 दिने कार्यक्रम अन्तर्गत हामीले पोहोर साल पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ। अब हामी यो सरसफाइलाई एउटा सन्दर्भ मात्रै पारेर होइन कि एउटा अभियानकै रूपमा लैजाने र कोहलपुरलाई हाम्रो कोहलपुर स्वच्छ कोहलपुर बनाउने अभियानमा छौँ। यो सहभागिता पनि उत्साहजनक छ। अरू
अनि यस भोलिको विशेष कार्यक्रमको बारेमा भनिदिनुहोस्।
भोलि चाहिँ यो प्रदेशमा 12 जिल्ला छन्। 12 जिल्लाका जिल्ला कमिटी, प्रदेश कमिटी र निर्वाचित जनप्रतिनिधिहरूको 2 दिने प्रशिक्षण छ। पार्टी अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष प्रचण्ड र सचिवालयका सदस्यहरू ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ, बादल, महासचिव विष्णु पौडेल लगायतको टिम आउनेछ। उहाँहरूले यो 12 जिल्लाका जिल्ला कमिटीका सदस्यहरूलाई प्रशिक्षण दिने कार्यक्रम रहेको छ। हवस् त।
धेरै कुरा सूर्य ढकालले भन्नुभएको छ। पक्कै पनि ड्रेससँगै भाइहरू ड्रेस नेपाल युथ फिटनेसबाट पनि आउनु भएको छ। फिटनेसबाट फिटनेस भाइ बहिनी पनि नेपाल युथ फिटनेस सरी खै नेपाल इन फिटनेस मन्थ। हजुर धन्यवाद। यति धेरै फिटनेसबाट भाइहरूले पनि धेरै साथ दिनुभएको छ। पक्कै पनि
आजको आयोजना गर्ने राष्ट्रिय युवा सङ्घ अध्यक्षसँग ट्याक्क गर्नु
सबैसँग भइसक्यो अगाडि।
भइसक्यो। अब युवा कृष्ण बसालसँग भयो।
उहाँले नगर्ने, उहाँले अर्कोलाई दिनुभयो जिम्मा। यस्तो राम्रो सरसफाइ भयो हेर्नुहोस् त, अहिले कतै फोहोर देख्नु भएको छ हजुरले। साँच्चीकै यसै गरी सधैँ लाग्ने हो भने, यसै गरी हामी आफ्नो तर्फबाट लाग्ने हो भने पक्कै पनि सुन्दर सफा सुन्दर सहर हाम्रो नेपाल, सुन्दर नेपाल हुनेछ। त्यसै गरी त्यसै गरी दिकेशज्यूले भन्नुभएको छ वाउ गुड जब सिस भन्नुभएको छ। त्यसै गरी उद्धाव थापाले गुड भन्नुभएको छ। पक्कै पनि कहाँ कहाँ नै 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 होइन, हामी विशेष सरसफाइलाई ध्यान दिने हो। अब बाहिर पनि सरसफाइ हुँदैछ, किनभने बाहिर पनि गर्नुपर्छ है सरसफाइ, भित्र मात्र होइन, बाहिर पनि गर्नुपर्छ। त्यसै गरी भन्नुभएको छ सुरेश एसपीले भन्नुभएको छ धेरै राम्रो काम भन्नुभएको छ। ती भाइहरू किन त्यहाँ फेरि बसेको के? बाहिर सरसफाइ गर्नु पर्यो नि त, भित्र मात्र सरसफाइ हुँदैन नि त। ल ल ल, यता बाहिर पनि निस्कौँ के, बाहिर यता निस्किने हो।